परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबैलाई प्रेम गर्नुहुने परमेश्वर, हाम्रो अपवित्रतालाई पवित्रतामा परिणत गरेर स्वर्गमा लानुहुने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट बाहेक अरू को छ र? कोही छैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा जम्मा हुनु जिन्दगीकै सबैभन्दा राम्रो काम हो। त्यसैले हामी जम्मा भएका छौँ। अनि यहाँहरू जति पनि प्रभु येशू ख्रीष्टको नाममा जोइन हुनुभएको छ जुममा, फेसबुकमा, अनि त्यस्तै गरिकन युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचन फेरि पनि हेर्न गइराखेका छौँ। आज हामी के हेर्नेछौँ त भन्दा पुरानो नियम। पुरानो नियमबाट वचन बनाउन धेरै मानिसहरूलाई त्यति धेरै मन पर्दैन, तर आज हामी पुरानो नियमबाट नै हेर्नेछौँ। पुरानो नियमले हामीलाई के बताउँदछ? येशूको पिक्चर कहाँनिर पाइन्छ? प्रभु येशूले कस्तो काम गर्दै हुनुहुन्छ? जबकि प्रभु येशू मानिसको रूपमा परिणत हुनुभन्दा अगाडि प्रभु येशू कार्यमा व्यस्त हुनुहुन्थ्यो वचनको रूपमा। अनि त्यही वचन दुई धारे तरबार छ, अनि यही वचन पुरानो नियममा पनि त हो। त्यस कारणले गर्दाखेरि यी सबै परमेश्वरको वचनहरू हामी हेर्नेछौँ पुरानो नियमबाट। परमेश्वर पिताले प्रभु येशूको पिक्चर कसरी देखाउनुहुन्छ, अनि त्यस्तै गरिकन अदनको बगैँचाको पिक्चर पनि कसरी देखाउनुहुन्छ त, उत्पत्तिमा मात्रै होइन, अरू पुस्तकमा पनि। आज हामी आउनुहोस्, हामी हेर्नेछौँ। सबैजना हामी एक्साइटेड हुनेछौँ, सबैजना ध्यान दिएर सुन्नेछौँ, सबैजनाले नयाँ कुरा पाउनेछौँ। आज त्यसैले गर्दा तपाईँलाई म 5वटा मोतीका दानाहरू दिन गइराखेको छु। 5वटा मोतीका दाना कहाँबाट? व्यवस्थाको पुस्तकबाट। त्यसैले आज तपाईँहरूको बीचमा म शीर्षक ल्याएको छु, व्यवस्थाका 5 मोतीहरू। व्यवस्थाका 5 मोतीहरू। यो व्यवस्थामा 5वटा मोतीहरू छन् प्रियजनहरू। यी मोतीहरू यस्ता चम्किला छन् जसलाई तपाईँले चाहिँ कालो टालोमा राख्नुभयो र त्यो माटामुनि राख्नुभयो भने भित्रभित्रै चम्किन्छन्, बाहिर चम्किँदैनन्। तर बाहिर निकाल्नुभयो संसारै चम्काउँछ, तपाईँको हृदयलाई चम्काउँछ, तपाईँको आशालाई चम्काउँछ, तपाईँको भरोसालाई चम्काउँछ, परमेश्वरसँगको सम्बन्धलाई चम्काउँछ, तपाईँको जीवन असल बनाउँछ। त्यसैले आज आउनुहोस् हामी सबैजना मिलेर हेरौँ व्यवस्थाका 5 मोतीहरू। पहिलो मोती के छ त भन्दा 1 अध्यायदेखि 4 अध्यायसम्म एउटा मोती टक्क टल टल परेर बसेको छ। 1 अध्यायदेखि 4 अध्यायसम्म तपाईँ जानुभयो भने एउटा मोती भेट्नुहुन्छ। प्रियजन, यो 5वटा मोती भेट्नलाई हामीले केही परसम्म त पुग्नै पर्यो नि, होइन र? बसी बसेको ठाउँमा त आउँदैन। त्यसकारण हामी पहिलो मोती पाउनलाई 1 अध्यायदेखि 4 अध्यायसम्म हिँड्नु पर्दछ। अनि यो पहिलो मोती रहेको छ परमेश्वरको कार्यको पुनरावलोकन। परमेश्वरको कार्यको पुनरावलोकन हामीले हेर्दै थियौँ उत्पत्तिदेखि प्रस्थान हुँदै हुँदै हामी कहाँ पुगेका छौँ? लेवी गन्ती हुँदै 4वटा पुस्तकहरू हामीले हेरिसकेका छौँ। ती पुस्तकहरूबाट मानिसहरूको उत्पत्तिको सुरुवातदेखि परमेश्वरले आफूले चुनेका मानिसहरूलाई उजाड स्थानमा हिँडाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, व्यवस्था दिइरहनु भएको छ, के गर्नुपर्ने के नगर्नुपर्ने सबै कुरा बताउनु भयो। अब त्यसपछि आएर ती सबैजना मानिसहरू सुने, जतिजना मिश्र देशबाट प्रभु येशूसँग आएका, परमेश्वरसँग आएका थिए, ती सबै मानिसहरू एक एक गर्दै मर्दै गए, मर्दै गए। तर मर्दै गइसकेपछि के भयो त भन्दाखेरि नयाँ पुस्ता निस्कियो। नयाँ पुस्ता निस्किसकेपछि अब इजरायलमा पस्ने पस्ने बेलामा त पुरानो पुस्ता हराएर गयो, नयाँ पुस्ता पो निस्कियो 40 वर्षको अवधिमा। प्रियजनहरू, त्यसैले अब जुन प्रकारको परमेश्वरले दिनुभएको जुन व्यवस्था थियो, के गर्नुपर्ने के नगर्नुपर्ने, उहाँ कस्तो हुनुहुन्छ, कसरी चाहिँ के भनेदेखि इजरायलमा पस्नुपर्छ, नियम कानुनहरू के छन्, विचार गर्नुपर्नेहरू कुरा के छन्, ध्यान दिनुपर्ने कुराहरू के छन्, होसियारी हुनुपर्ने कुराहरू के छन्, यी सबै कुरा सिकाउँदै सिकाउँदै सिकाइ आउँदै गर्दा सिकेका मानिसहरू सबै बिते, प्रायःजसो बिते भन्न खोजेको। त्यसपछि आएर अब बाँकी रहेका युवा जेन्जीहरू मात्रै बाँकी रहे। यहाँ जेन्जीहरू मात्रै बाँकी रहे। ती जेन्जीहरूलाई, जो जवान जत्थाहरूलाई, ती एकदम हट्टाकट्टा जवान जत्थाहरू खेल्दै थिए। अरू बाबुआमाले, हजुरबा हजुरआमाले परमेश्वरसँगको सङ्गति गर्दा तिनीहरू खेल्दै थिए, खाँदै थिए, रमाइलो गर्दै थिए, झगडा गर्दै थिए। तर चाहिँ प्रियजन, अब तिनीहरू हट्टाकट्टा भइसकेका छन्। ती हट्टाकट्टा भएका मानिसहरूलाई परमेश्वरको वचन बुवा आमालाई जस्तो थाहा छैन, अनभिज्ञ छन्। त्यसैले गर्दाखेरि त्यो 40 वर्ष लगभग सम्ममा सिकाएको कुराहरू चाहिँ के भनेदेखि फेरि पनि इजरायल पस्नुभन्दा अगाडि परमेश्वरले ती नवजवानहरूलाई, नवजेन्जीहरूलाई सिकाउनको लागि परमेश्वरले व्यवस्था गर्नुभएको छ।
त्यही व्यवस्थालाई व्यवस्थाको पुस्तक भनिन्छ। अनि यो पाँचवटा मोतीहरू छन्। यसमा पाँचवटा मोती ती जवानहरूलाई दिनुभएको छ। त्यस्तै आज तपाईँ हामीहरू पनि के छौँ भने परमेश्वरको विश्वासमा हामी जवान भएका छौँ, न त हामी बुढा भएका छौँ, न त हामी बच्चा हौँ। बच्चा हौँ भने पनि होइन, तर बुढा हौँ भने पनि होइन, हामी पनि जेन्जीहरू हौँ। परमेश्वरको नजरमा हामी पनि जेन्जी हौँ, हामी पनि जवानहरू हौँ। त्यसकारण यिनै पाँचवटा पुस्तक, पाँचवटा मोतीहरू आज हामीलाई परमेश्वरले दिनुभएको छ, जुन कुरा तपाईँलाई म दिँदैछु। त्यसकारण पहिलो मोती मैले भनेको थिएँ, परमेश्वरको कार्यको पुनरावलोकन। 1 अध्यायदेखि 4 अध्यायसम्म हामी हेर्नेछौँ। मोसाले यस अवधिमा मोसाले नयाँ पुस्तालाई परमेश्वरको विगतको कार्यहरू सम्झाउँछन्। मिश्रबाट उजाड जङ्गलको यात्रा, कनानको छेउमा आइपुगिनु, त्यहाँसम्मको अवस्था रहेको छ। कनानको छेउसम्म आइसकेका छन्। मिश्र देशबाट उद्धार भएर कनानको छेउ यानि कि इजरायलको छेउसम्म आइपुगेका छन्। उनले अविश्वासका कारण पुरानो पुस्ताले प्रतिज्ञा गरिएको भूमि गुमाएको कुरा स्मरण गराउँदछन्। पुरानो पुस्ताले किन त भन्दाखेरि नयाँ नयाँ ठाउँमा जान पाएनन्, किनभने अनाज्ञाकारीको कारणले गर्दाखेरि। हेर्नुहोस् है, अनाज्ञाकारीका कारणले गर्दाखेरि चाहिँ के भने तोकिएको ठाउँमा बस्न पाइँदैन, त्यो आशिषित ठाउँमा बस्न पाइँदैन। आदम पनि बस्न पाएको थिएन नि त अदनको बगैँचामा, कहाँ गएको थियो? उजाड स्थानमै पुगेको थियो। त्यस्तै गरिकन यहाँ पनि के त्यही आज्ञाकारिता परमेश्वरले खोज्दै हुनुहुन्छ भनेर मोसाले मानिसहरूलाई सिकाइरहेछन्, जवानहरूलाई। परमेश्वरको महानता, न्याय र अनुग्रहलाई सम्झनु नै आज्ञा पालनको आधार हो। अब हेर्नुहोस् है, हामी के सम्झिन्छौँ त? आज्ञा पालन भन्नुको मतलब आधार, आज्ञा पालनको आधार के हो त? परमेश्वर महान हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ भन्ने कुराहरूलाई सम्झिनु पर्दछ भन्ने कुराहरू सिकाएका छन्। यस खण्डले के देखाउँछ कि स्मरण आत्मिक जीवनको मूल हो, स्मरण आत्मिक जीवनको सुरुवात हो, मूल हो, स्रोत हो। तपाईँले परमेश्वरका वचन स्मरण गर्नु भएन भने तपाईँको आत्मिक जीवनको मूल समाप्त भएर जान्छ। त्यसै कारणले गर्दा हामीले परमेश्वरको वचनलाई याद गर्नुपर्छ। परमेश्वरको वचन दिमागमा मात्रै होइन, हृदयमा राख्ने। हृदयमा राखिसकेपछि त्यो आत्मामा जान्छ। आत्मामा गइसकेपछि त्यो कहिल्यै पनि हराएर जाँदैन। तपाईँको आत्मालाई कसैले पनि ठग्न सक्दैन, फकाउन सक्दैन, बहकाउन सक्दैन, किनभने तपाईँको आत्मामा ती परमेश्वरका आज्ञा पालनहरू, ती वचनहरू याद भइरहन्छन्। आमेन। याद भइरहन्छन्, जसले तपाईँलाई जीवनको मूलमा लैजान्छ, जो चाहिँ परमेश्वरका जीवनका मूल नै हुन्। प्रियजनहरू, यहाँनिर परमेश्वर यहोवा तिमीहरूका अगाडि जानुहुनेछ, उहाँले तिमीहरूलाई मिश्रमा र जङ्गलमा जसरी पठाउनु भयो भनेर भनिएको छ। व्यवस्थाको 1:30 देखि 31 सम्म तपाईँले हेर्नुभयो भने यसको मतलब परमेश्वर अगाडि अगाडि जानुहुन्छ, मानिसको अगाडि अगाडि, किनभने मानिसहरू डरपोक छन्। त्यसैले परमेश्वर, शक्तिशाली परमेश्वर मानिसको अगाडि जानुहुँदछ, जानुहुन्छ पनि, अहिले पनि गइरहनु भएको छ। यहोवा परमेश्वरले तिमीहरूलाई आशीर्वाद दिनुहुन्छ भनेर भनिएको छ। प्रियजनहरू, यहाँ चाहिँ के भने दुईको व्यवस्था 2:7 भनिएको छ, उहाँले तिमीहरूलाई यो ठुलो जङ्गलमा हेरविचार गर्नुभएको छ। त्यसैले तिमीहरूले देखेका कुराहरू नबिर्स, त्यसैले तिमीहरूले देखेका कुराहरू नबिर्स, तिनीहरूलाई तिमीहरूका छोराछोरीहरूलाई सिकाऊ भनेर 4:9 देखि 7 10 बताइएको छ। यी पदहरूले के जनाउँछ त भन्दा प्रियजनहरू, यो पहिलो चाहिँ के भने मोतीको दाना भनेको के रहेछ त भन्दा मोसाले नयाँ पुस्तालाई विगतका उद्धार र परमेश्वरको महानताको बारेमा सम्झाएको कुराहरू छ, पुनरावलोकन गरेको कुराहरू छ। परमेश्वर कस्तो कार्य गर्ने परमेश्वर हुनुहुन्छ, उत्पत्तिदेखि के के कार्य गर्नुभयो, कस्तो नेचर छ, यी सबै परमेश्वरका कार्यको पुनरावलोकन तपाईँले र मैले जहिले पनि गरिरहनु पर्दछ। तपाईँ आज कुनै ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको योजना बनाउनुहोस्। गाडीमा तपाईँसँग साथी छ भनेदेखि तपाईँले आफूले योजना बनाउनुहोस्, त्यो साथी कस्तो खालको छ। आज चाहिँ म गाडीमा यात्रा गर्दाखेरि उत्पत्तिदेखि व्यवस्थासम्मका परमेश्वरका कार्यहरूको पुनरावलोकन गर्छु भनेर तपाईँले योजना बनाउनुहोस्। अनि त्यसपछि आएर तपाईँ यात्रामा जानुहोस्, तपाईँको यात्रा सुमधुर हुनेछ, आत्मिक हुनेछ। तपाईँले सेयर गर्ने मानिस पाउनु भने गर्नुहोस्, पाउनु भएन भने मनमा नै सेयर गर्नुहोस्, आफूले आफैसँग सेयर गर्नुहोस्, आफूले आफूलाई नै सुसमाचार सुनाउनुहोस्, आफूले आफूलाई नै गीत बनाउनुहोस्, आफूले आफूलाई नै भजन बनाउनुहोस्। प्रियजनहरू, भजन, हिजो बेलुका म भजन लेख्दै थिएँ प्रियजनहरू, म भजन लेख्दै थिएँ हिजो बेलुका प्रियजनहरू। अनि हिजो बेलुका रोगको बारेमा भजन लेख्दै थिएँ, निको नहुने रोगको बारेमा भजन लेख्दै थिएँ। निको नहुने रोगले, निको नहुने रोगबाट परमेश्वरको महिमा कसरी हुन्छ भनेर चाहिँ म लेख्दै थिएँ प्रियजनहरू।
कति आशिषमय छ, कति आशिषमय छ। त्यसले गर्दाखेरि प्रियजनहरू, तपाईँले योजना बनाउनुहोस् कि कहाँ जानु पर्दाखेरि, कुनै ठाउँमा जानुपर्दा पहिलो मोती तपाईँलाई पाउनुहुनेछ। पहिलो मोती व्यवस्था परमेश्वरको कार्यको पुनरावलोकन गर्दै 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 जानुहोस्। हाम्रो मोहन दाई कहाँ जानुहुन्छ त भन्दाखेरि मर्निङ वाकमा जानुहुन्छ। 200, 500, 800, 1000 मिटर उहाँ हिँड्नुहुन्छ दैनिक रूपमा। अरे अब यसरी हिँड्दै गर्दा के हामी सोच्छौँ, परमेश्वरको आजको योजना मेरो के त भन्दाखेरि एउटा मोती पक्रेर ल्याउने। म आजको मर्निङ वाकमा मोती पक्रेर ल्याउँछु। त्यो मोती कसरी पक्रिन्छु त भन्दा यो मोती पहिलो मोती हो, परमेश्वरको कार्यको पुनरावलोकन उत्पत्तिदेखि व्यवस्थासम्मको बारेमा। उत्पत्तिदेखि व्यवस्थासम्मको 5वटा पुस्तकमा के के कुराहरू लेखिएको छ, के के कुरा बुझेको छु, त्यसबाट के आत्मिक कुराहरू छ, यी सबै कुराहरू मनन गर्दै मनन गर्दै मनन गर्दै मनन गर्दै प्रियजनहरू हामी हिँड्नेछौँ। कोही गाडीमा हिँड्नेछौँ, कोही बसमा हिँड्नेछौँ, कोही केमा हिँड्नेछौँ, चुप्प लाएर बस्नेछौँ, तर हाम्रो मनभित्र खोज भइरहेछ, खोज तलास भइरहेछ, परमेश्वरको कार्यको योजना पुनरावलोकन भइरहेछ। उत्पत्तिको पुस्तक, व्यवस्थाको पुस्तकको 1 अध्यायदेखि 4 अध्यायसम्म भनेको कुरा के रहेछ त भन्दाखेरि सम्झना गर। के को सम्झना गर? परमेश्वरको कार्यको सम्झना गर। उत्पत्तिदेखिको व्यवस्थासम्मको कार्यको सम्झना गर्नु नै एउटा मोती हो प्रियजनहरू। त्यसपछि दोस्रो मोती के हो? 5 अध्यायदेखि 11 अध्यायसम्म हामी जाउँ भने अर्को मोती भेटिन्छ। 5 अध्यायदेखि 11 अध्यायसम्म जाउँ भने जाँदाखेरि अर्को एउटा मोती भेटिन्छ। त्यो मोती भनेको के हो? बाचा र प्रेममा आधारित आज्ञा पालन। बाचा र प्रेममा आधारित आज्ञा पालन। प्रियजनहरू, 10 कार्यको पुनरावृत्ति यहाँ भएको छ। 10 कार्य, 10 आज्ञा भनौँ, 10 आज्ञाको पुनरावृत्ति फेरि पनि बताइएको छ व्यवस्था 5मा। अनि एउटा सेमा भन्ने कुराहरू छ। सेमा तपाईँलाई म एउटा नयाँ शब्द पनि दिन खोजिरहेको छु। सेमा उत्पत्ति व्यवस्थाको चाहिँ के भनेदेखि 6:4 देखि 5 सम्मलाई तपाईँले हेर्ने हो भने त्यो 4 र 5लाई सेमा भन्दछ। त्यो भनेको के हो? परमेश्वरप्रतिको प्रेम र पूर्ण समर्पणताको आह्वान हो। सेमा भनेको के हो? आज्ञा र सेमा। सेमा भन्ने बित्तिकै सेमा भन्ने शब्द कहाँ छ त? त्यहाँ छैन। तर यो सेमा भन्ने शब्द कहाँ कसले बोकेको छ? व्यवस्थाको 6:4 देखि 5 बोकेको छ। यहाँ भनिएको छ तिमीहरूले परमेश्वरलाई सम्पूर्ण मन, आत्मा र शक्तिले प्रेम गर। मोसाले आज्ञा पालनलाई प्रेमको अभिव्यक्ति बताएका छन्। आज्ञा पालनलाई के? प्रेमको अभिव्यक्ति भनेको के हो? यदि तपाईँ परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ भने यसको मतलब तपाईँले मैले प्रभुलाई प्रेम गर्छु भनेको हो। यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि उहाँको आज्ञा पालन गर्छौँ। यदि परमेश्वरलाई रिस गर्छौँ भने उहाँले भनेको कुरा मान्दैनौँ। तपाईँलाई कुनै शत्रुले भनेको केही छ भने त्यसको कुरा तपाईँ मान्नुहुन्न। तपाईँको एकदम मनपर्ने साथीले भनेको, आमा बुवाले भन्नुभएको छ भने तपाईँ उहाँले भनेको कुरा मान्नुहुन्छ। तपाईँले कसको कुरा मान्नुहुन्छ? जसले तपाईँलाई प्रेम गर्छ त्यो प्रेम गरेको मानिसले भनेको कुरा तपाईँ मान्नुहुन्छ। जब तपाईँलाई कसै मान्छेले घृणा गर्छ, निन्दा गर्छ, गाली गर्छ, श्राप दिन्छ, त्यो मान्छेले भनेको कुरा तपाईँ मान्नुहुन्न। अब यहाँनिर ओके न तपाईँ भन्नुहोस्। यस्तै गरी तपाईँ हामी परमेश्वरको वचन मान्दैनौँ भने परमेश्वर हामीलाई परमेश्वर मन पर्दैन, परमेश्वर मन पर्दैन। तर यदि पर्थ्यो भने हामी परमेश्वरले भनेको कुरा मान्थ्यौँ। प्रियजन हो, यहाँनिर आएको कुरा छ। केवल कानुनी बाध्यता होइन, परमेश्वरलाई प्रेम गर्नु कानुनी बाध्यता होइन, कसैलाई जबरजस्ती छैन। यो खण्डले के देखाउँछ कि परमेश्वरको बाचा प्रेममा आधारित छ। प्रेममा आज्ञा पालन हृदयबाट आउनुपर्छ, जबरजस्तीबाट होइन। हिटलर परमेश्वर हिटलर होइन, कुनै उखान पनि होइन, कुनै उखाने पनि होइन, कुनै टुक्का होइन, कुनै जबरजस्ती होइन, कुनै सेना होइन, कुनै बन्दुक देखाएर तर्साउने होइन। तर यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हृदयबाट आज्ञा पालन हुनुपर्दछ। त्यसैलाई हामी के भन्छौँ? सेमा भन्दछौँ। सेमा शब्द कहाँबाट आयो? सेमा शब्द हिब्रू क्रिया हो। हिब्रू क्रिया सेमा भन्दछ। सेमा तीनवटा शब्द मिलेर बनेको छ। हिब्रू क्रिया श्यामा भनेर भन्छ र त्यसबाट आएको हो। यसको अर्थ के हो? सुन्नु वा श्रवण गर्नुहुन्छ। सुन्नु वा श्रवण गर्नु। बाइबलमा सुन्नु भन्नाले केवल आवाज सुन्नु मात्र होइन। सेमा भनेको के हो? हामी सुन भन्छौँ भने सुनेर जाऊ भनेको हो। नेपाली भाषा अलिकति त्यस्तो छ। नेपाली भाषाभन्दा धनी भाषा त संस्कृत छ बरु। संस्कृतभन्दा सबैभन्दा बढी भाषा चाहिँ ग्रिक र हिब्रू छन्।
प्रियजन। त्यसैले यहाँनिर बाइबलमा के भनिएको छ? सेमा भन्ने बित्तिकै के हुन्छ? सुन्नु भन्ने हुन्छ। तर सुन्नु भन्ने अर्थमा मात्र होइन, यो सुनेर जाऊ भनेर अर्थमा होइन। यो चाहिँ के भने सेमा भन्ने बित्तिकै त्यसमा दुईटा कुरा हुन्छ, सुन र गर। प्रभु येशूले भन्नुभएको छ जसले सुन्छ र गर्छ हो सेमा भनेको। प्रियजन, यो पुरानो पदबाट, पुरानो व्यवस्थाको पुस्तकबाट निकाल्यो कि निकालेन? व्यवस्थाको पुस्तकबाट कहाँबाट निकालेको रहेछ त? सुन र गर भनेर प्रभु येशूले भनेको कहाँबाट रहेछ त? व्यवस्थाको पुस्तकको 6:4-5 मा। तर तपाईँले व्यवस्था पुस्तकको 6:4-5 मा जानुभयो भने सेमा शब्द नै छैन। अब यसैबाट तपाईँ हेर्नुहोस्, यो चाहिँ सेमा हो, किनभने त्यो सुन र गर, त्यो चाहिँ के भनेदेखि परमेश्वरको कुरा सुन्नु र आज्ञा पालन गर्नु। अर्थात् मुख्य कुरा के हो? आज्ञा पालनै हो। आज्ञा पालन गर्नको लागि सुन्नुपर्छ। सुनेपछि आज्ञा पालन नगर्न पनि सक्छ, तर आज्ञा पालन गर्ने नै इच्छा छ भने राम्रोसँग सुन्नु नै पर्छ। त्यसकारण आज्ञा पालन हो प्रियजनहरू। यहाँ भनिएको छ, के भनिएको छ भनेदेखि के हो त त्यो सेमा? के गर्नुपर्ने? म तँलाई मिश्र देशबाट निकालेको परमेश्वर हुँ, यहोवा हुँ, तैँले अरू देवता नराख्नु भनेर चाहिँ 5:6-21 मा भनेको छ नि। अनि त्यहाँबाट चाहिँ परमेश्वरले त्यहीँनिर चाहिँ के भने आज्ञाहरू दिनुभएछ, महान आज्ञाहरू दिनुभएको छ, प्रेमको कुरा गर्नुभएको छ, धेरैजसो प्रेमकै कुरा गर्नुभएको छ त्यहाँ प्रियजनहरू। अनि यहाँ भनिएको छ, हे इजरायल सुन, हाम्रो परमेश्वर यहोवा एकमात्र परमेश्वर हुनुहुन्छ, तिमीहरूले उहाँलाई सम्पूर्ण मन, आत्मा र शक्तिले प्रेम गर भनेर चाहिँ यहाँनिर प्रेमकै कुरा गरिएको छ 6:4-5 मा। त्यसैलाई सेमा भनिएको छ प्रियजनहरू। तिमीहरूले परमेश्वर यहोवा विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, धोकाबाजीको परमेश्वर होइन। उहाँले प्रेम गर्नेहरूलाई हजारौँ पुस्तासम्म बाचा र दया कायम गर्नुहुन्छ भनेर 7:9 मा बताइएको छ। भनिएको छ कि यदि तिमीले सम्पूर्ण मन र आत्माले आज्ञा पालन गर्छौ भने, यदि तिमीहरूले सम्पूर्ण हृदयले आज्ञा पालन गर्छौ भने उहाँले तिमीहरूलाई समयमै वर्षा दिनुहुनेछ भनेर चाहिँ 11:13-14 मा भनिएको छ। तपाईँले खण्ड खण्डको वचन बनाउन सक्नुहुन्छ, पदहरू पनि मैले यहाँ दिएको छु, पोइन्ट पनि तपाईँलाई त्यहाँ दिएको छु। प्रियजन, यी पदहरूले के देखाउँछ कि दोस्रो मोती भनेको के रहेछ? आज्ञा पालन प्रेम र बाचामा आधारित हुन्छ, केवल कानुनी बाध्यतामा होइन। यसले कुनै देशको कानुनलाई चिन्दैन, तर यसले हृदयको कानुनलाई चिन्छ, हृदयको विचारलाई चिन्छ, हृदयको अन्तस्करणमा भएका कुराहरूलाई चिन्छ। आज्ञा पालन गर्नु भनेको हृदयदेखिको एउटा हृदयबाट हुनुपर्दछ, हृदयदेखिको एउटा कार्य हो प्रियजनहरू। त्यसैले परमेश्वरले कसैलाई जबरजस्ती गर्नुहुन्न, हृदयदेखि नै आऊ भनेर भन्नुहुन्छ। त्यसैले दोस्रो मोतीको दाना भनेको के छ? 5 अध्यायदेखि 11 अध्यायसम्म छ। त्यो हो बाचा र प्रेममा आधारित आज्ञा पालन। त्यस्तै गरिकन हामी हेर्नेछौँ तेस्रो मोती के हो त? तेस्रो मोती भेट्नको लागि कहाँदेखि कहाँसम्म जानुपर्छ? प्रियजनहरू, तेस्रो मोती भेट्नको लागि हामीले व्यवस्थाको पुस्तकको 12 अध्यायदेखि 26 अध्यायसम्म यात्रा गर्नुपर्नेछ। तेस्रो मोती भेटिन्छ प्रियजनहरू। तेस्रो मोतीको नाम के रहेछ? व्यवस्था र जीवनको मार्गदर्शन। व्यवस्था र जीवनको मार्गदर्शन। तपाईँको जीवनको मार्गदर्शन कस्तो होला? व्यवस्थाको मार्गदर्शन के होला? व्यवस्थाको अर्को आफ्नो बाटो छ, तपाईँको आफ्नो बाटो छ। व्यवस्था आफ्नो बाटोमा हिँडिराखेको छ अनवरत रूपमा, तपाईँ आफ्नो बाटोमा हिँडिरहनु भएको छ अनवरत रूपमा। यसको मतलब व्यवस्था बाटो आफ्नै बाटोमा हिँड्छ। तपाईँको जीवन आफ्नै मार्गमा आफ्नै बाटोमा हिँडाउनुहुन्छ भने तपाईँको जाने गन्तव्यसम्म कसले लैजान्छ? त्यसकारण तपाईँको मार्ग कहाँ हुनुपर्छ त भन्दा व्यवस्था सँगसँगै हुनुपर्दछ। व्यवस्थाको मार्ग कता कता जान्छ त्यतै त्यतै मार्ग तपाईँको हुनुपर्दछ। तपाईँ कुनै ठाउँमा जानुभयो भने बाटै बाटो जानुहुन्छ, बाटै बाटो जानु भएन भने खेतै खेत जानु भने त्यो तपाईँको आफ्नो मार्ग हो, त्यो तपाईँको आफ्नो जीवन हुन्छ। तपाईँको आफ्नो मार्गमा सर्प पनि भेट्न सक्छ अथवा अर्को केही पनि भेट्न सक्छ, डिल पनि भेट्न सक्छ, भिर पनि भेट्न सक्छ। तपाईँको आफ्नो मार्ग, तपाईँको आफ्नो जीवन हो त्यो। आफ्नै खन्दै जानुहोस्, खन्न सक्नुहुन्न त्यही मर्नुहोस्, बिचमा त्यही खत्तम हुनुहोस्, नष्ट हुनुहोस्, रुनुहोस्, कराउनुहोस्, कसैले तपाईँलाई लिन आउँदैन, किनभने त्यहाँ मार्गै छैन अर्को मान्छे आउनलाई। त्यो तपाईँको मार्ग हो, त्यो तपाईँको जीवन हो।
तर यदि तपाईँको जीवन आफ्नै मार्ग अनुसार हिँड्न चाहनुहुन्छ भने तपाईँ हराउनुहुनेछ, नष्ट हुनुहुनेछ, समाप्त हुनुहुनेछ, रोदन हुनुहुनेछ। तर व्यवस्थाको मार्ग कहिल्यै पनि त्यो पिच जस्तो, पिच रोड जस्तो हुन्छ। त्यो पिच रोडमा जो आउँछ उसले सही मार्गमा हिँड्छ। ओहो कस्तो राम्रो बाटो, ओहो कस्तो राम्रो बनाएको बाटो, ओहो कसले बनाइदिएको यो बाटो भनेर तपाईँ आनन्दसँग हिँड्नुहुनेछ। त्यसैले त्यो के हो त भन्दा तेस्रो मोती भनेको के हो? व्यवस्था र जीवनको मार्गदर्शन। प्रियजन, यो 12 देखि 26 अध्यायमा गयो भने यात्रा गर्दा गर्दै पाइन्छ। यी अध्यायहरू छ नि, 12 देखि 26 सम्मका अध्यायहरू छ, सामाजिक, आर्थिक, न्यायिक र पारिवारिक जीवनका लागि विस्तृत रूपमा निर्देशन दिँदछन्। जस्तो मूर्ति पूजाको निषेध, न्यायको निष्पक्षता, अनि याजकीय सेवा, याजकीय भने पुजारीय सेवा, र राजा र भविष्यवक्ताको भूमिकाहरू, यौन शुद्धताहरू, विवाहहरू, त्यस्तै गरिबप्रतिको व्यवहार कसरी गर्नुपर्ने, सबै विषयहरू चाहिँ यस भागमा समेटिएका छन्। परमेश्वरको व्यवस्था सम्पूर्ण जीवनलाई निर्देशित गर्दछ। परमेश्वरको व्यवस्थाले सम्पूर्ण जीवनलाई नै निर्देशित गर्दछ। त्यसकारण परमेश्वरको जुन व्यवस्था लेखिदिएको छ यसले तपाईँलाई कहाँ जान्छ त भन्दाखेरि हरेक कुराबाट असल मार्गमा हिँडाउने मार्ग निर्देशन गर्दछ। यसले देखाउँदछ कि विश्वास केवल मन्दिरमा होइन, तर घर, बजार र न्यायालयमा पनि लागू हुनुपर्दछ। फेरि पनि यसले के देखाउँछ त? विश्वास केवल मन्दिरमा मात्रै होइन, विश्वास केवल चाहिँ के भने चर्चमा मात्रै होइन, तर जहाँसुकै तपाईँ हामी जान्छौँ, घरमा जाउँ, बजारमा जाउँ वा न्यायालयमा जाउँ, जहाँसुकै जाउँ, त्यहाँ पनि त्यो परमेश्वरको व्यवस्थाको विश्वास अनुसारको मार्गमा हामी हिँड्न पर्दछ। यही कुरा जनाउँदछ। यी सबै आज्ञाहरू पालन गर भनेर भनिएको छ। सबका सब आज्ञा पालन गर ताकि तिमीहरू र तिमीहरूका छोराछोरीलाई सधैँ भलो होस् भनेर 12:28 भनिएको छ। प्रियजनहरू, यदि हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भने नि, अनि परमेश्वरको आज्ञा पालन गरेको कारणले गर्दाखेरि हाम्रा छोरा छोरी सबै सुरक्षित रहनेछन्, सबैलाई शान्ति हुनेछ, सबैलाई आशिष हुनेछ, सबैको भविष्य उज्जवल उज्जवल हुँदै जानेछ। प्रभुले भन्नुभएको छ के भनेदेखि 16:18-20 भनिएको छ। के भनिएको छ? न्यायाधीशहरू नियुक्ति गर, न्यायलाई विकृत नगर, घोष नल्याऊ, न्यायलाई मात्र पछ्याऊ भनेर भनिएको छ। यस्ता कुराहरू चाहिँ गर्न परमेश्वरले सिकाउनु भएको छ। नैतिक मानव, चरित्रवान हौ भनेर। अनि त्यस्तै गरिकन प्रियजनहरू 17:14-20 ले के भन्दछ? तब जब तिमीहरूले राजा माग्छौ उहाँको व्यवस्था पढ, पालन गर भनेर भनिएको छ। तिमीहरूलाई जब आफ्नो राजा चाहिन्छ भने राजा त हो, तर चाहिँ तिमीहरूले आफ्नो उहाँको व्यवस्था पछ्याउनुपर्छ, उहाँको व्यवस्था पालन गर्नुपर्छ। कसको व्यवस्था? परमेश्वरको व्यवस्था, परमेश्वरले दिनुभएको व्यवस्था। किनभने 18:15 भनिएको छ, तेरो परमेश्वर यहोवाले तेरो लागि मोशा जस्तै भविष्यवक्ता उठाउनुहुनेछ। त्यसकारण हामी प्रार्थना गर्यौँ भने, हामी सबजना मिलेर प्रार्थना गर्यौँ भने परमेश्वरले भन्नुभएको छ, तेरो राष्ट्रको लागि मोशा जस्तै भविष्यवक्ता उठाउनेछु म। अब नेपालमा यस्तो चपेटा परिराखेको छ, अहिले नेपाल चाहिँ के भनेदेखि एकदम डुबिराखेको अवस्था छ। यस्तो अवस्थामा क्रिस्चियनहरू पनि एकले अर्कालाई हेर्न चाहँदैन, एकले अर्कालाई खुट्टा तान्नलाई मजा आउँछ, एकले अर्काको कुरा काट्न मजा आउँछ। तर यसको यो चाहिँ शैतानिक हो, शैतानिक। तर परमेश्वरले भन्नुहुन्छ, तिमीहरू एक हौ, एकै मनका हौ, मलाई खोज, मसँग माग, म तिमीहरूको लागि एउटा मोशा जस्तै अगमवक्ता उठाइदिनेछु। तर तिमीहरू माग्दैनौ भने के भनेको छ त यहाँ माथिमा भनिएको छ, जब तिमीहरूले राजा माग्छौ, जब तिमीहरूले राजा माग्छौ माग, तर त्यसरी नमाग। कसरी माग त भन्दा व्यवस्थालाई व्यवस्थाको अधीनमा रहेर माग, आज्ञा पालन गर्दै माग। तर हामी आज्ञा पालन गर्ने त नाम निशानै लिँदैनौँ। एकले अर्कालाई क्रिस्चियनहरूमा एउटा पास्टरले अर्को पास्टरलाई मन पराउँदैन, अर्को पास्टरले अर्को पास्टरलाई मन पराउँदैन, एउटा चर्चले अर्को चर्चलाई मन पराउँदैन। यो सबै कुराहरू भइरहेको छ, अझ धेरै भइरहेको छ, अझ धेरै हुनेवाला छ। किनभने दोस्रो आगमन हुनेवाला छ। किनभने दण्ड पाउने हामी त्यस्तो मानिसहरू हामी जतिजना छौँ दण्ड पाउनेवाला छौँ। त्यो प्रियजनहरू, त्यसैले गर्दा परमेश्वरले भन्दै हुनुहुन्छ कि मोशा जस्तै भविष्यवक्ता तिमीहरूको लागि म उठाइदिन्छु, तैँले भविष्य परदेशी वा अनाथको अन्याय नगर्नु भनेर भनिएको छ। आज देशमा एकले अर्कालाई अन्याय गर्ने कामहरू गरेको छ, एकले अर्कालाई परदेशी बनाउने काम गरेको छ। नेपालबाट मानिसहरू आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीलाई लखेटेर विदेशमा लगेर थुपार्ने काम भइरहेको छ। आज नेपालीहरूलाई बेचेर चाहिँ के भनेदेखि नेपालमा पैसा भित्र्याउने एउटा चाहिँ के भनेदेखि खेलो फड्को गरेर चाहिँ नेपालमा पैसा भित्र्याउने काम भइराखेको छ।
तैँले मिश्रमा दास भएको सम्झनु पर्छ भनेर चाहिँ यहाँ भनिएको छ 24:17-18। तर हामी चाहिँ प्रियजन अब ती विदेशमा भएका मानिसहरू पनि अब हामी यहाँ विदेशमा अर्काको दास हो दास, अब आफ्नै देशमा गएर म एउटा सिनको यताको सिनको उता सारेँ भने पनि देशकै सेवा हुन्छ, म जानुपर्छ फर्केर भनेर कति मानिसहरू आइराखेका छन् प्रियजनहरू। विशेष गरेर चाहिँ के भनेदेखि खाडी मुलुकका देशहरू अनि यस्ता मलेसिया जस्ता देशहरूबाट मानिसहरू वारवारी आइराखेका छन् देशमा फिर्ता। प्रियजन उनीहरू देशमै बस्न चाहन्छन्। त्यहाँ गएर लात खाइ खाइकन या प्रियजनहरू बाहिर गएर काम गर्दाखेरि ज्वरो आएको छ हनहनी, उसको को छ र त्यहाँ? कोही छैन। अनि बोसले भन्छ त किन आइनस् आज अफिसमा, काम गर्न किन आइनस्, ज्वरो आएको छ। ला तँलाई ज्वरो आएको भएर टाउकै टाउकोमा लातले हान्छ, ज्वरो त कहाँ पुग्यो कहाँ पुग्यो, मान्छे चाहिँ बाक्सामा पुगिहाल्यो। अनि त्यो चाहिँ आउँछ नेपालमा बाक्साभित्र थुनिएर, उसको लास डेड बडी भएर आउँछ। प्रियजनहरू, अरू देशहरूमा त्यस्तो धेरै अत्याचार छैन, तर जहाँ धेरै नेपालीहरू छन् त्यहाँ धेरै अत्याचार छ। त्यसकारणले परमेश्वरले हामीलाई सिकाउनुहुन्छ कि यो तेस्रो मोती के हो त भन्दाखेरि प्रियजनहरू, व्यवस्था जीवनको मार्गदर्शन हो। परमेश्वरको व्यवस्था अनुसार हामीले हिँड्यौँ भने हामीलाई कहिले पनि गाह्रो पर्दैन प्रियजनहरू। त्यसैले गर्दा यी पदहरूले के देखाउँछ त भन्दाखेरि परमेश्वरको व्यवस्था सामाजिक, धार्मिक, न्यायिक, पारिवारिक जीवनमा सबैतिर लागू हुन्छ, सबैलाई आशिषमय छ। तर हामीले गर्नुपर्ने काम के? सेमा। सेमा भनेको के हो? सुन्नु र गर्नु प्रियजनहरू। यही कुरा चाहिँ के भनेदेखि परमेश्वरले यहाँनिर दिनुभएको छ। चौथो मोती के हो त? चौथो मोती छ के भनेदेखि 27 देखि 30 अध्यायसम्म छ। चौथो मोती छ आशीर्वाद र श्राप आज्ञा पालनको परिणाम। आशीर्वाद र श्राप आज्ञा पालनको परिणाम। प्रियजनहरू, जहाँ मोती पाइन्छ त्यहाँ सर्प पनि हुन्छ। जहाँ मोती पाइन्छ त्यहाँ गोमन सर्प पनि आएर फँदा फँजाएर बसेको छ। जहाँ मोती टिप्न चाहनुहुन्छ सर्पले ठुङ्न चाहन्छ, ठुङ्न खोज्दछ। तर तपाईँले परमेश्वरले भनेको तरिकाले टिप्नुभयो भने सर्पले ठुङ्दैन, होइन नभनेको तरिकाले टिप्नुभयो भने सर्पले ठुङ्गिदिन्छ। यसको मतलब के हो त भन्दाखेरि मोशाले इजरायललाई दुई पहाडहरूको बीचमा उभ्याएर आशीर्वाद र श्रापको बारेमा घोषणा गरेका छन्। आज्ञा पालनले जीवन दिन्छ, समृद्धि दिन्छ, भूमि दिन्छ, अवज्ञाले विनाश दिन्छ, निर्वासन दिन्छ, श्राप दिन्छ। त्यो भनेको मतलब के हो? आज्ञा पालन। परमेश्वरले भनेको तरिका गर्ने हो भने के हुन्छ? मोती टपक्कै टिप्न सकिन्छ। परमेश्वरले भनेको उल्टो गर्यो भने के हुन्छ? त्यहाँ सर्प हुन्छ, गोमन सर्प तपाईँको हातैमा ठोङ्छ अथवा निधारमै ठोङ्छ। प्रियजन, त्यसैले परमेश्वरले जीवन र मृत्यु, आशिष, आशीर्वाद र श्रापको बीचमा छनौट गर्नलाई तपाईँ हामीलाई बोलाउनु भएको छ। हामीलाई भनिएको छ व्यवस्थाको 30:19 तिमीहरूलाई जीवन होइन, के भन्छ, मृत्यु होइन, जीवन छान, जीवन। यो खण्डले के देखाउँछ कि आत्मिक निर्णयहरूले राष्ट्रिय भविष्य निर्धारण गर्दछ, तपाईँको आफ्नो भविष्य निर्धारण गर्दछ, मानिसहरूको भविष्य निर्धारण गर्दछ। त्यसकारण जब जब हामी परमेश्वरले दिएको आज्ञा पालन गर्दैनौँ अथवा भने अनुसारले मोती टिप्न जाँदैनौँ भनेदेखि त्यहाँ भएको सर्पले तपाईँलाई ठुङ्गिहाल्दछ। भने अनुसारले गर्यो भने त्यो सर्पले ठुङ्ने भ्यावै पाउँदैन, किनभने त्यो तरिका, त्यो गोप्य तरिका त्यहाँ चाहिँ परमेश्वरले देखाउनु भएको छ। त्यो तरिका अनुसार हामी जानुपर्छ। त्यो तरिका भनेको परमेश्वरले भने अनुसार गर्नु। मोशाले इजरायलीहरूलाई दुई पहाडको बीचमा उभ्याएर आशीर्वाद र श्रापको घोषणा गर्न लगाएको कुरा 27:11-26 हामी पाउँदछौँ। यदि तिमीहरूले परमेश्वरको आज्ञा पालन गर्यो भने उहाँले तिमीलाई आशीर्वाद दिनुहुन्छ भनेर 28:1-14 भनिएको छ। तर यदि तिमीहरूले आज्ञा पालन गरेनौ भने नि श्रापले तिमीहरूलाई पछ्याउनेछ, गोमन सर्पले तिमीहरूलाई पछ्याउनेछ, ठुङ्गिकन छोड्नेछ, लडाइदिनेछ भनेर 28:15-68 हामीले पाउँदछौँ। आज मैले तिमीहरूको अगाडि जीवन र भलो, मृत्यु र दुष्टता दुईटै देखाइदिएको छु भनेर चाहिँ 30:15-16 भनिएको छ। यसरी परमेश्वरले हामीलाई दुष्टता र स्पष्टसँग दुष्टता र आशिष देखाउनु भएको छ। तिमीहरूले चाहिँ अब जीवन छान्नुपर्छ, जीवन, मृत्यु नछान, दुष्टता नछान, भलाइ छान, मलाई छान। जसले मलाई छान्छ उसले भलाइ छानेको हुन्छ, ताकि तिमीहरू र तिमीहरूका सन्तानहरू निरन्तर रूपमा बाँच्न सकुन् भनेर 30:19-20 बताइएको छ। त्यसकारण यी पदहरूले के देखाउँछ त प्रियजनहरू? आत्मिक निर्णयले राष्ट्रको भविष्य निर्धारण गर्दछ। आत्मिक के त भन्दाखेरि निर्णयले, तपाईँको डिसिजन जुन छ नि, तपाईँको आफ्नो हृदयदेखिको डिसिजनले तपाईँले एउटा कुरा, दुईटा कुरामध्ये एउटामा तपाईँ पुग्नुहुनेछ। कि त आशीर्वादको बाटो, आशीर्वादको पोखरीमा पुग्नुहुनेछ, कि त श्रापको पिपै पिपको भएको पोखरीमा पुग्नुहुनेछ।
म विदेशमा बस्दाखेरि कुनै कुनै पोखरीहरू छ नि, पोखरीहरू कस्ता हुन्छन् भनेदेखि कुनै कुनै पोखरीहरू एकदमै त्यहाँ चाहिँ के भनेदेखि तातो पानी बनाएर राखेको हुन्छ। कुनै नेचुरल रूपमा हाम्रो तातो पानीमा पनि छ, अनि त्यस्तै किसिमको उता विदेशतिर ठुल्ठुलो पोखरीहरू नै हुन्छन्, त्यहाँ मानिसहरू आएर दिनभरि दिनभरि पानीमा डुबेर बस्छन्। अन्त त्यहाँ त पैसा तिर्नुपर्छ पर्न त, त्यहाँ त त्यो छैन, तर चाहिँ त्यहाँ के भनेदेखि बिजुलीले त्यहाँ कहिले पनि बिजुली जाँदैन, अनि बिजुलीले त्यो पानी, त्यो पोखरीको पानी तातो बनाएर राखेको हुन्छ, अनि त्यहाँ मानिस जान्छन्। अनि त्यहाँ चाहिँ एउटा के भनेदेखि त्यो एउटा तैरिने एउटा ट्युब जस्तो दिएको हुन्छ, यस्तो राम्रो खालको, त्यसमा ठ्याक्क बस्ने, अनि त्यहाँनिर के भनेदेखि पानीमा जहाँ गए पनि पानीभित्रै हिँडिरहने, डुबिरहने, गहिरो त गहिरो छ तर तातो के आनन्दको, त्यस्तो किसिमको पोखरी। कस्तो पोखरी होला। अनि अर्को पनि पोखरी छ, अर्को पनि पोखरी कस्तो छ त भन्दा सहरभरिका फोहोरहरू ल्याउँछ, त्यहाँ चाहिँ के मिसिन हुन्छ, मिसिनमा हाल्छ, त्यसपछि त्यो मिसिनमा हालेको फोहोरमा पानी पनि हाल्छ, अनि त्यो फोहोर पानी गज्याङ गुन्जुङ पारेर के गर्छ भने एउटा पोखरीमा जान्छ। त्यो पोखरी भनेको एकदमै फोहोर हुन्छ हो पोखरीहरू प्रियजनहरू। त्यसैले परमेश्वरले भनेको कुरा मान्यो भने तातो र राम्रो आशिषमय पोखरीमा पुगिन्छ भने, भनेको मानेन भने फोहोरको पोखरीमा पुगिन्छ भनेको जस्तै हो। त्यसै कारण चौथो कुरा के छ, चौथो मोती के हो? 27 देखि 30 सम्म हामीले भेट्न छौँ। आशीर्वाद र श्राप आज्ञा पालनको परिणाम हो। आशीर्वाद र श्राप आज्ञा पालनको परिणाम हो। तपाईँ आशीर्वादी हुन चाहनुहुन्छ, आज्ञा पालन गर्नुहोस्। होइन तपाईँ आज्ञा पालन गर्नुहुन्छ, आशीर्वादी हुनुहुन्छ। होइन श्राप चाहनुहुन्छ, आज्ञा पालन नगर्नुहोस्, आफू खुसी हिँड्नुहोस्। यही कुरा चाहिँ के भने मोसाले ती जेन्जीहरूलाई, ती जवानहरूलाई इजरायल पस्ने बेलामा सिकाइराखेको छ, ट्युसन दिइराखेको छ, वचन दिइराखेको छ प्रियजनहरू। यस्तै गरिकन त्यसै गरी हामी पनि कतिपय अवस्थामा इजरायल यानि कि हामी आशिषको पोखरीमा जान लागिरहेका छौँ भने के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने कुरा यही वचनबाट नै हामी थाहा पाउने हौँ। प्रियजनहरू, मोसाले इजरायललाई दुई पहाडहरूको बिचमा उभ्याएर आशीर्वादको घोषणा गर्न लगाएको कुराहरू त्यही नै म भन्दैछु प्रियजनहरू। पाँचौँ पोइन्ट, पाँचौँ मोती के हो त भन्दाखेरि नेतृत्वको हस्तान्तरण र परमेश्वरको बाचा स्थिर। नेतृत्वको हस्तान्तरण र परमेश्वरको बाचा स्थिर। 31 पद, 31 अध्यायदेखि 34 अध्यायसम्म प्रियजनहरू यसको बारेमा लेखिएको छ। यो एउटा मोती हो। प्रियजनहरू, हामी कतिपय अवस्थामा नेतृत्व हस्तान्तरण गर्न चाहँदैनौँ। म चाहिँ एउटा चर्चको पास्टर हुँ भन्दै सदाकालको लागि म त्यो चर्चमा छोड्न चाहन्न, नेतृत्व हस्तान्तरण गर्न चाहन्न। परमेश्वरको बाचा के हुन्छ? कहिल्यै पनि परमेश्वरको बाचा तल र माथि हुन सक्दैन भनेको। मोसा आफ्नो दिनमा अन्तिम दिनमा के भयो त भन्दा येशूलाई नेतृत्व हस्तान्तरण, यहोशूलाई नेतृत्व हस्तान्तरण गरेको कुराहरू हामी पाउँदछौँ। परमेश्वरले मोसालाई प्रतिज्ञा गरिएको भूमि देखाइदिनुहुन्छ, तर प्रवेश गर्न अनुमति दिनुहुन्न। मोसाको गीत र आशीर्वाद। मोसाको गीत व्यवस्था 32 छ, आशीर्वादको कुराहरू व्यवस्था 33 लेखिएको छ। इजरायलको भविष्यको पूर्व दर्शनको रूपमा यसलाई हामीले चिन्दछौँ। मोसाको गीत र मोसाको पाएको आशीर्वादको बारेमा भविष्यको पूर्व दर्शन हो प्रियजनहरू। अन्तत यसबाट के हो त भन्दाखेरि मोसा जसले परमेश्वरको डाइरेक्ट डाइरेक्ट सेवा गरेको थियो, तर उसले के भने परमेश्वरले भनेको तरिका अनुसार चलेको थिएन भने, तर पनि उसले के पाएन त भन्दा त्यो देख्न चाहिँ पायो, परमेश्वरले लान्छु भनेको स्वर्ग देख्न पायो, तर जान पाएन। मोसाले भन्दा त ठुला ठुला गल्ती अरू मान्छेले नै गरेका छन् नि, तर उनीहरूले पाए, तर मोसाले उनीहरूको भन्दा सानो गल्ती गरेको हुनाले पनि पाएन। यसको मतलब यही हो कि तिमीहरू शिक्षक धेरै नबन, जो शिक्षक बन्छ सानो गल्तीले पनि ठुलो सजाय पाउनेछ। त्यसकारण प्रियजनहरू, मोसा इजरायलमा जानको लागि कति लालायित थियो, तर उसले पाएन, किनभने परमेश्वरको व्यवस्था अनुसार ठिक्क ठिक्क गर्नुपर्ने थियो, अलिकति पनि तलमाथि गर्नुहुने थिएन। जस्तो तरिकाले भनेको थियो त्यही तरिकाले भन्नुपर्ने थियो। त्यो लट्ठीले त्यो ढुङ्गामा छुनु मात्रै पर्ने थियो, तर उसले ठ्वाङ्गै हानिदियो। केही त फरक त होइन नि, धेरै फरक त होइन नि त प्रियजनहरू। त्यतिले गर्दाखेरि उसले के पाएन त भन्दा त्यहाँ जान पाएन। त्यसकारण तपाईँ हामी अगुवाहरू जो जति छौँ, अगुवाहरू कस्तो हुन्छ त भन्दा एकदम सेन्सिटिभ हुन्छ हामी अगुवाहरूको जीवन। मलाई लाग्छ यो हिसाबले त धेरै अगुवाहरू नर्क जानेवाला छन्, धेरै अगुवाहरू नर्क जानेछन्। धेरै अगुवाहरू नर्क किन जानेछन्? उनीहरूले यदि सेन्सिटिभ भएर, संवेदनशील भएर काम गरेनन् भने गल्ती हुनेछ। सानो गल्तीले पनि उनीहरूले दण्ड निम्त्याउनेछन् आफ्नो लागि।
त्यसकारण अगुवाहरू हो, एकदम होसियारी हुनुपर्छ जीवन जिउनमा, परमेश्वरको वचन बोल्नमा भनेर पटक पटक मैले भनिराखेको छु। आमेन। यसले के देखाउँछ कि नेतृत्व परिवर्तन भए तापनि परमेश्वरको योजना चाहिँ स्थिरै रहन्छ। तपाईँ परिवर्तन हुन सक्छ, तपाईँ चाहिँ के भने परिवर्तन, नेतृत्व परिवर्तन हुन सक्छ, हस्तान्तरण हुन सक्छ। हस्तान्तरण गरेन भने त्यो श्रापित हो, तर हस्तान्तरण हुन सक्छ। हस्तान्तरण भए तापनि अनि त्यो चर्चको नेतृत्वले, चर्चको पास्टरले मैले यो चाहिँ अर्कालाई जिम्मेवारी दिएँ भने त परमेश्वरको कामै रोकिन्छ भनेर भन्छ भने प्रियजनहरू हो, त्यो गलत कार्य हो प्रियजनहरू, गलत कार्य। त्यसले गर्दाखेरि प्रियजनहरू हामीले विचार गर्नुपर्छ, हस्तान्तरण गर्दै जानु पर्दछ। किनभने परमेश्वर चाहिँ के भने जसरी अब्राहमसँग हुनुहुन्थ्यो, इसाकसँग हुनुभयो, याकुबसँग हुनुभयो, 12 कुलसँग निरन्तर हुनुभयो, हामीसँग परमेश्वरले कहिल्यै पनि छोड्नुहुन्न। उहाँको योजना जहिले पनि स्थिर रहन्छ। यो कुरालाई मोसाले यहोशूलाई भनेको कुराहरूबाट हामी पाउँदछौँ। मोसाले यहोशूलाई भनेका थिए, के भनेका थिए त भन्दा 31:7-8 भनेका थिए, बलियो हौ, साहसी बन, परमेश्वरले तिमीलाई छोड्नुहुने छैन। आज तपाईँलाई पनि म भन्न चाहन्छु, बलियो हौ, साहसी बन, परमेश्वरले कहिले पनि तपाईँलाई छोड्नुहुने छैन। तपाईँले गर्न सक्नुहुनेछ। यो अहिले जति जति पनि वचनहरू बोलिएका छन् त्योभन्दा पनि असल प्रकारले तपाईँ बोल्न सक्नुहुनेछ, किनभने तपाईँसँग परमेश्वर हुनुहुन्छ। आमेन। म परमेश्वरको नाममा घोषणा गर्छु भनेर मोसाले यहाँ भनिरहेको छ कि उहाँको काम सिद्ध छ, उहाँको सबै मार्ग न्यायपूर्ण छ भनेर 32:3-4 पनि भनेको छ। त्यस कारणले गर्दाखेरि आज हामीले विचार गर्नुपर्ने कुरा के छ? परमेश्वरको न्याय, परमेश्वरको के छ त भन्दाखेरि काम सिद्ध छ, अशुद्ध छैन, शुद्ध छ, अपवित्र छैन, पवित्र छ। जसले परमेश्वरको वचन बोल्नुहुन्छ पवित्र शब्द बोलिरहनु भएको छ। त्यसकारण उहाँको सबै मार्ग न्यायपूर्ण छ। त्यसकारण उहाँको मार्गलाई पछ्याउनु पर्दछ। अनि तपाईँले म गर्न सक्दिनँ होइन, तपाईँ गर्न सक्नुहुन्छ। साहसी बन्नुहोस्, बलियो बन्नुहोस्, परमेश्वरको वचन अध्ययन गर्नुहोस्। जति धेरै अध्ययन गर्यो त्यति धेरै आनन्द आउँछ, जति धेरै मनन गर्यो त्यति धेरै आनन्द आउँछ। प्रियजनहरू, इजरायलका गोत्रहरूलाई परमेश्वरले आशीर्वाद दिनुभयो, कुलहरूलाई, 12 कुलहरूलाई परमेश्वरले आशीर्वाद दिनुभएको कुरा पाउँदछौँ हामी 32:3-4 नै 33:1-29 पाउँदछौँ। अन्तत मोसाले भूमि त देखे तर प्रवेश गर्न पाएनन्। उनको मृत्यु भएर परमेश्वरको योजना स्थिर भयो। हेर्नुहोस् त, 34:4-7 यही कुरो भन्दछ। परमेश्वरको योजना कहिल्यै पनि भत्किनेवाला छैन, कसैले भत्काउनेवाला छैन। एउटा पुस्ता आयो, अर्को पुस्ता आउँछ, अर्को पुस्ता आयो, अर्को पुस्ता आउँछ। पुस्तौँ पुस्ता परमेश्वरले आफ्नो योजना स्थिर गरेर लागू गर्नुहुन्छ। बस फरक के हो त भन्दाखेरि म चाहिँ परमेश्वरसँग पार्टनरसिप गर्न चाहन्छु कि चाहन्न, म परमेश्वरको योजनामा अनुसार म काम गर्न चाहन्छु कि चाहन्न, यो चाहिँ मुख्य कुरा हो प्रियजनहरू। त्यसैले यी पदहरूले के देखाउँछ त भन्दाखेरि पाँचौँ मोतीको दाना देखाउँदछ। पाँचौँ मोतीको दाना प्रियजनहरू, नेतृत्वको हस्तान्तरण गर्ने, किनभने परमेश्वरको बाचा स्थिर रहन्छ, परमेश्वरको योजना स्थिर छ प्रियजनहरू। चिन्ताको कुरा केही छैन, केही चिन्ता गर्नु पर्दैन प्रियजनहरू। त्यसैले आजको वचनमा हामी सारांशको रूपमा हेर्ने हो भने हामी के देख्छौँ त भन्दा व्यवस्थाको पुस्तकको पाँचवटा मोतीहरू, व्यवस्थाको पुस्तकका पाँचवटा मोतीहरू प्रियजनहरू। ती व्यवस्थाका पुस्तकका पाँचवटा मोतीहरू के के हुन् त? एक एक तपाईँलाई मैले बताएको छु। 1 अध्यायदेखि 4 अध्यायसम्मको परमेश्वरको कार्यको पुनरावलोकन एउटा मोती, त्यस्तै गरी 5 अध्यायदेखि 11 अध्यायसम्मको दोस्रो मोती, जसलाई बाचा र प्रेममा आधारित आज्ञा पालन भनिन्छ। त्यस्तै 12 अध्यायदेखि 26 अध्यायसम्म अर्को मोती, त्यसलाई व्यवस्था र जीवनको मार्गदर्शन भनिन्छ। त्यस्तै गरिकन चौथो मोती 27 अध्यायदेखि 30 अध्यायसम्म, त्यसलाई आशीर्वाद र श्राप आज्ञा पालनको परिणाम भनेर बुझिन्छ। त्यस्तै पाँचौँ मोती 31 अध्यायदेखि 34 अध्यायसम्म, त्यसले भन्छ नेतृत्वको हस्तान्तरण र परमेश्वरको बाचा स्थिर। त्यसकारण प्रियजनहरू, अन्त्यमा भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भने व्यवस्थाको पुस्तक मोसाकोले इजरायलीहरूलाई दिएको अन्तिम उपदेशको सङ्ग्रह हो। यसले प्रतिज्ञा गरिएको भूमिमा प्रवेश गर्नु अघि परमेश्वरसँगको करारलाई पुनः स्मरण गराउँदछ। तपाईँ सम्झिनुहोस्, पुनः स्मरण गराउँदछ। व्यवस्थाको पुस्तक दोस्रो व्यवस्था, व्यवस्थाको पुस्तकलाई दोस्रो व्यवस्था पनि भनिन्छ। यसमा परमेश्वरले पहिले दिनुभएको आज्ञाहरूलाई पुनः स्पष्ट र विचार गर्नुभएको, विस्तार गर्नुभएको छ। पुस्तकको सुरुवातमा मोसाले मिश्रबाट चाहिँ के भने प्रस्थानदेखि चाहिँ के भनेदेखि मरुभूमि हुँदै आएको यात्रालाई सम्झाउँदछ।
जहाँ इजरायलीहरूलाई के हुन्छ त भन्दाखेरि त्यहाँ इजरायलीहरूको असफलता र परमेश्वरको विश्वासयोग्यताका घटनाहरू देखाइएका छन्। मानिसहरू जति कोसिस गरे पनि असफल हुन्छ। जब त्यहाँ परमेश्वर आउनुहुन्छ तब असफलता सफलतामा परिणत हुन्छ। यसरी परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर देखाइएका घटनाहरू छन्। यस पुस्तकले को केन्द्रमा के छ? सेमा छ। सेमा भनेको व्यवस्थाको पुस्तकको 6:4-5 सेमा, जसले के भन्छ? इजरायलीहरूलाई सम्पूर्ण हृदय, आत्मा र शक्तिले परमेश्वरलाई प्रेम गर्न आह्वान गर्दछ। मोसाले 10 आज्ञाहरूलाई पुनः दोहोऱ्याएको कुराहरू पनि यसैमा पाउँदछौँ। आज्ञा पालन गर्नेहरूलाई आशीर्वाद, अवज्ञा गर्नेहरूलाई श्रापको चेतावनी दिएको कुराहरू यही पुस्तकमा पाउँदछ। करारप्रति निष्ठा अथवा इमान्दारी, न्याय र गरिबहरूको हेरचाह र भावी पुस्तालाई परमेश्वरको वचन सिकाउने जिम्मेवारी लिनुपर्छ भनेर प्रमुख विषय बनाइएको छ। प्रियजनहरू, मोसाले इजरायलीलाई सम्झाएका छन् कि कनानमा समृद्धि पाउनुको आधार परमेश्वरप्रतिको विश्वासयोग्यता हो। त्यस्तै हामी पनि गन्तव्य स्थानमा जानुको आधार परमेश्वरप्रतिको विश्वासयोग्यता हो। हामी पनि आशिष पाउनुको आधार परमेश्वरसँग विश्वासयोग्यताको आधार, विश्वासयोग्यताको परिणाम हो। अन्तमा मोसाले 12 कुलहरूलाई आशीर्वाद दिन्छन्। प्रतिज्ञा गरेको भूमिमा प्रवेश नगरी बाहिरै निधन हुन्छन् र यहोशूलाई नेतृत्वको जिम्मा दिन्छन्। प्रियजन, आज परमेश्वरले जुन व्यवस्था दिनुभएको छ त्यो व्यवस्था कहिल्यै पनि मरेर जानेवाला छैन। त्यो व्यवस्था कहिल्यै पनि मरेर जानेवाला छैन। जहिले पनि तपाईँको र मेरो जीवनमा लागू भइरहनेछ। त्यस कारणले गर्दा आज हामीले सेमा, आजको शब्द तपाईँले लिनुहोस्, सेमा। सेमा भनेको के रहेछ? परमेश्वरको वचनमा उत्खनन गर्नु र त्यो उत्खनन गरे अनुसारले आफ्नो जीवन जिउनु, आज्ञा पालन गर्नु। आज व्यवस्थाले यो कुरा बताउनु भएको छ 5वटा मोतीद्वारा। प्रियजनहरू, जसले 5वटा मोती बोकेको हुन्छ ती 5वटा मोती बोक्ने मानिस अहो भाग्यको मानिस हो। आज हामीलाई परमेश्वरले भाग्यमानीको रूपमा, परमेश्वरले भाग्यमानी मानिस हुनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। भाग्यमानी हुनको लागि कुनै ठुलो खानदानमा जन्मिनु पर्दैन, तर हामी सानो खानदानमा जन्मे तापनि परमेश्वरको खानदानमा हामी जन्मिसकेका छौँ। त्यसकारण हामी ठुला मानिसहरू हौँ। त्यसकारण हामी ठुलै व्यवस्था मिलाउनुपर्छ, ठुलै सोचाइ गर्नुपर्छ, ठुला ठुला काम गर्नुपर्छ, हाम्रो ठुलो परमेश्वर मालिकलाई खुसी पार्ने काम गर्नुपर्छ। यही नै आज परमेश्वरको बोलावट हामीलाई 5वटा मोती दिएर सम्झाइरहनु भएको छ। आमेन। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ। आज तपाईँ परमेश्वरले हामीलाई देखाउनु भएको छ प्रभु, देखाउनु भएको छ। हामी जोसिलो भएका छौँ, उत्साहित भएका छौँ, आनन्दित भएका छौँ। तपाईँ परमेश्वरले दिनुभएको व्यवस्थाको पुस्तकबाट दिएका जुन 5वटा मोतीहरू छन्, ती 5वटा मोतीहरू आज हामीले वितरण गरेका छौँ, लिएका छौँ प्रभु। ती 5वटा मोतीबाट आज हाम्रो जीवन भाग्य भएको छ। आज हाम्रो जीवनमा उज्यालो प्रकाश आएको छ। त्यो प्रकाश आज हामी त्यो मोती अरूलाई पनि दिएर प्रभु उनीहरूको पनि जीवनलाई हामी प्रकाशित गर्नेछौँ। परमेश्वर, हामी सबैलाई सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्, काममा लगाउनुहोस्। तपाईँकै दासहरू हामीहरू हौँ प्रभु। तपाईँलाई हामी ओ प्रभु महिमा गर्न चाहन्छौँ, खुसी बनाउन चाहन्छौँ। हामीलाई जस्ट तपाईँकै महिमाको लागि प्रयोग गर्नुहोस्, तपाईँको खुसीको लागि प्रयोग गर्नुहोस्, तपाईँको योजना पुरा गर्नको लागि प्रयोग गर्नुहोस्। परमेश्वर पिता, तपाईँमा हामी समर्पित हुँदछौँ प्रभु। हरेकलाई लिनुहोस्, हरेकलाई आशिष दिनुहोस्। धन्यवाद दिन्छु, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आमेन। आशिषको लागि मोहन दाइले गरिदिनुहोस्।
जय मसीह।
जय मसीह।
धन्यवाद कोच भाइलाई, सकि नसकिकन अस्वस्थ अवस्थामा पनि परमेश्वरको वचन बाँडिराखेको छ, परमेश्वरको बोध दर्शनले लादिएको छ। धन्यवाद। परमेश्वरले शक्ति देऊन्, सुस्वास्थ्य देऊन्। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सङ्गति र सहभागिता, उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हामीले विश्वव्यापी मण्डली परिवारहरूसँग हुनुहोस्, हामी सबैसँग हुनुहोस्। विशेष कोष भाइको स्वास्थ्यमा लाभप्रद गर्न सकेको होस् प्रभु, छिटै निको होस्। सबै कुराको लागि धन्यवाद। बिन्ती पुकार येशू ख्रीष्टको पवित्र उच्च अनि महिमित नाउँमा, आमीन।
आमेन, आमेन, आमेन। हुन्छ, मोहन दाइलाई धेरै धेरै धन्यवाद।
जय मसीह।
सबैलाई जय मसीह, गड ब्लेस you. हुन्छ, हामी दोस्रो सेसनमा जानेछौँ। दोस्रो सेसनमा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु।